सबैजनालाई। म विगतमा जाँदैन, विगत भन्नाले 2082 भाद्र 23-24 गतेभन्दा अगाडि जान चाहेन, किनभने तपाईँ सबैलाई अवगतै छ विगतमा के के भयो भन्ने कुराहरू। त्यसपछि जेनजी आन्दोलन सुरु भयो, भ्रष्टाचार अन्त्य हुनुपर्छ, सुशासन कायम हुनुपर्छ र सोसल मिडियाहरू चाहिँ बन्द गर्न भएन, सोसल मिडिया खोल्नुपर्छ भन्ने उद्देश्यका साथ सुरु भएको आन्दोलनलाई सरकारले दबायो, केपी ओलीको सरकारले दबायो, नरसंहार सुरु गर्यो। नरसंहारबाट सयौँ विद्यार्थीहरूको ज्यान गयो भने हजारौँ विद्यार्थीहरू, बच्चाहरू, युवाहरू या जनताहरू घाइते भए। त्यसले एउटा कायापलट गरिदियो कि सत्ताच्युत गरिदियो, केपी ओलीको सरकारलाई सत्ताच्युत गरिदियो केपी ओलीलाई भने नयाँ सरकारको गठन गर्नुपर्ने भयो। नयाँ सरकार सुशीला कार्की, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो, जसले 6 महिनापछि चुनाव हुनुपर्छ, चुनाव गर्ने भन्ने उद्देश्य लिएर 6 महिनापछि चुनाव पनि गर्यो। चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी ले चाहिँ अत्यधिक बहुमत ल्यायो, दुई तिहाई, झन्डै झन्डै दुई तिहाई बहुमत ल्याएर सरकार बालेन्द्र शाहको नेतृत्वमा यो सरकार बन्यो र अहिले सरकारले चाहिँ राम्रै एउटा स्पिड लिएको छ, राम्रै स्पिडमा गइरहेको छ, जुन सुशासन कायम गर्ने एउटा मोडमा गइरहेको छ, नयाँ दिशातिर गइरहेको छ, जसमा चाहिँ युवाहरू छन्, पढे लेखेका छन्, विद्वानहरू छन् र जो कि कुनै पनि भ्रष्टाचार, कुनै पनि पैसाको लोभ नभएका मान्छेहरूको एउटा चाहिँ सहभागिता छ, जसले जनतालाई परिवर्तन ल्याउन सक्छ, जनताको जीवनमा देशको अवस्थालाई परिवर्तन ल्याउन सक्छ भन्ने कुरा सबैले हामीले आशा गरेका छौँ। यो कुरा चाहिँ निराशामा परिणत नहोस्। जसमा अब के त भन्दा अब विपक्षीहरूले विभिन्न अब यो सुकुम्बासीको नाममा हुकुमबासी बसेकाहरूलाई चाहिँ हटाउनका लागि सरकारले नयाँ योजना ल्याउँछ, सरकारले आफ्नो व्यवस्थित गर्छ, सरकारले आफ्नो जनतालाई व्यवस्थित गर्ने र सुख शान्ति दिने, रोजगारी दिने, हरेक कुरा दिने सरकारको कर्तव्य हो। कुनै पनि विश्वका देशहरूमा आफ्नो देशका जनताहरूलाई चाहिँ सुरक्षा दिने, होइन, रोजगारी दिने गर्छ। त्यसको सन्दर्भमा नेपालमा पनि त्यही हो, यसमा कुनै पनि दुई मत छैन। कुनै कसैलाई चाहिँ काखा, कसैलाई पाखा, कसैलाई जग्गा दिने, कसैलाई नदिने, यो कुनै पनि सरकारले गर्दैन। त्यो भएको कारणले गर्दा अब देशमा चाहिँ यो सुकुम्बासीको कारणले गर्दा यी विभिन्न विपक्षी दलहरू, स्पेसली विशेष गरी एमालेमा भित्र पनि महेश बस्नेत, त्यसपछि नयाँ आएको एउटा चाहिँ सानो सानो दल छ, त्यो सानो नाथे दल, त्यसलाई जसलाई नाथे दल भनिन्छ, त्यो नाथे पार्टी भनिन्छ। त्यो नाथे पार्टीको पनि नेता, नाथे नेता भनेको को त भन्दा हर्के साम्पाङ, जसलाई हर्के हलदारले पनि भन्छन् जनताले। अहिले मैले भनेको कुरा होइन, हर्के हलदार पनि भन्छन्, तपाईँहरूले नेगेटिभ नलिनु होला। त्यो भएको कारणले गर्दा यो हर्के हलदार अथवा हर्के नाथेको जुन गतिविधि, जुन त्यो यो चाहिँ क्रियाकलाप, जुन सोच, जुन व्यवहार छ नि, यो व्यवहारले गर्दा अहिले जनताहरूमा चाहिँ एक प्रकारको आक्रोश आइरहेको छ, एक प्रकारको चाहिँ निराशा आइरहेको छ कि जनतामा चाहिँ नराम्रो खालको प्रभाव पर्ने खालको नराम्रो एउटा चाहिँ अफवाहहरू फैलाइएको छ, जसले गर्दा नेगेटिभ इम्प्याक्ट पर्दैछ जनताहरूमा। यो नेगेटिभ इम्प्याक्ट पर्न हुँदैन। सबै सम्पूर्ण विश्वभरिका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु त भन्दा तपाईँहरू ढुक्क हुनुहोस्। सुशासनको लागि स्थापना भएको सरकार, सुशासनका लागि यो बनेको सरकारले सुशासन दिएर छोड्छ, देशमा चाहिँ शान्ति दिएर छोड्छ, विकास गरेर छोड्छ, त्यसपछि समृद्धि गरेर छोड्छ र देशमा चाहिँ रोजगारी स्थापना गरेर दिन्छ र जनता ढुक्क भएर बसे हुन्छ। तर यी दुई चारजना भुक्नेहरू जति छन्, जस्तै गल्लीका कुत्ताहरू भुक्छन् नि, ती गल्लीका कुत्ताहरू भुकेर कुनै पनि त्यो बजारमा केही पनि गर्दैनन्, त्यो एकैछिनमाथि सरकारले नियन्त्रणमा लिन सक्छ, होइन? त्यसैले अहिले सरकारले त्यसरी हिंसक नहुने, कसैलाई नपिट्ने, गोली नचलाउने केही पनि गरेको छैन। र यो अब जनताहरू के सचेत हुनुपर्छ भन्दा सरकारले गर्छ, ढुक्क, हामीले भोट दिएका छौँ र हामीले भोट खन्याएर दिएका छौँ, हामीले अब सुशासन पाउँछौँ, देशमा केही विकास पाउँछौँ, रोजगारी पाउँछौँ भनेर ढुक्क हुँदा हुन्छ। यो कुनै पनि दुई मत गर्ने जरुरी छैन। तर अब त सरकारले व्यवस्थित हुनका लागि, सरकारले व्यवस्थित तरिकाले अगाडि बढ्नका लागि र देशमा अत्यन्तै नितान्त छिटो छरितो सरकारलाई डेलिभरी, जनतालाई डेलिभरी दिनका लागि के के गर्नु पर्ला, तपाईँहरू सुझाव दिनुहोस् त एकचोटि, सबैजना सुझाव दिनुहोस्।